ल, म एक्सन भन्छु तपाईँलाई। ल, 1 2 3 action.
Did you know 1 in 5 people will have shit, sorry, we'll go through फेरि फेरि।
ठिक छ, ल ल, 1 2 3 action.
Did you know 1 in 5 people will go through mental health issues this year? And most of us will just suffer in silence.
यसलाई नम्बरमा हेर्ने हो भने around 1.6 billion people will experience some kind of mental health issues this year.
1.6 billion, man. कति धेरै मान्छेहरू थियो भने। तर मुख्य कुरा चाहिँ यति धेरै मान्छेहरूमा धेरैजना जस्तोले चाहिँ चुपचापै लाएर यो इस्युजहरूसँग चाहिँ डिल गरिरहेको हुन्छ,
नभनेर भित्रभित्रै अब ओभर थिङ्किङ गरेर होइन।
खुसमुखुस राखेर। त्यही भनेको। सो यति धेरै मान्छेमा हुने कमन कुरा भएर पनि किन यस्तो चुपचापै लाएर बस्ने भनेर त यसो दिमागमा खुल्दुली भयो नि त। अनि यसो हेर्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि चाहिँ दुईवटा कुराले हुने रहेछ विशेष गरी। एउटा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भयो,
के लाइक मिसअन्डरस्ट्यान्डिङ भनेको चाहिँ लाइक सिचुएसन नबुझेर।
सिचुएसन नबुझेर, अनि स्टिगमाहरू पनि। जस्तै अब लेट चाहिँ अब आफ्नो परिवारमा एउटा बाउले छोरालाई कोठामा अब एकदमै खाली कोठामा मात्र बस्न खोज्ने, बाहिर जान नखोज्ने, अनि केही सोसियलाइज हुन नखोज्ने, त्यही अनि अल्छी भएको मात्र भनेर आफ्नो माइन्डसेटले मात्रै बुझेर भनिरहेको हुनसक्छ नि त। अब उसको करेक्ट डायग्नोसिस अब त्यहाँ होइन सिभियर डिप्रेसन हुनसक्छ, जे नि हुनसक्छ नि त भन्नु खोजेको।
ए बाउले छोरालाई गाली गरिरहेको सिनेरियोमा।
अब जस्तै थाहै नभएर के अब होइन, अब किनभने टफ मान्छे हुनसक्छ एकदमै पहिलाको अब हार्डकोर, अब लेट्स चाहिँ अब आर्मीमा काम गरेको मान्छेहरू होला अरे, हुन्छ नि, एकदमै टफ गाइजहरू होइन। अब त्यस्तो भइसकेपछि फकिङ वर्क it off हुन्छ नि, सेक it off bro भने जस्तो कुरा हुन्छ नि त होइन। Just get out of it भनिरहेको हुन्छ नि त। तर अब सिभियर डिप्रेसनहरू हो भने त you can't really do that होइन। सो मिसअन्डरस्ट्यान्डिङ स्टिगमाको कारणले पनि मान्छेको दिमागमा अलरेडी एउटा यस्तो भन्ने सोच छ नि त। अनि त्यही भएर मान्छेहरूलाई अब ल बाउको अगाडि कसरी भन्ने, गर्लफ्रेन्डको अगाडि कसरी भन्ने, बुढाको अगाडि बुढीको अगाडि कसरी भन्ने होइन, मलाई यस्तो फिल हुन्छ यस्तो। यो स्टिगमा किनभने मान्छेको बुझाइ नै फरक भयो नि त यो विषयमा, किनभने धेरै कुरै नहुने टपिक भयो त्यही। अनि झन् मान्छेलाई अब आफू मात्रै त्यस्तो छ, आफूलाई मात्रै यस्तो वियर्ड किन म भने जस्तो भइसकेपछि अनि झन् आफ्नो वरिपरिको मान्छेले त्यो कुरा त्यसरी लिएको देखेपछि त बोल्ने कुरै भएन। So they struggle in silence होइन, एउटा नम्बर वान त्यो भइहाल्यो
The man मन परेर
होइन। अब अर्को कुरा भनेको के भन्दाखेरि चाहिँ थाहै नभएर के होइन। अब मेन्टल हेल्थ भन्ने बित्तिकै अब पुरा स्पेक्ट्रममा हुने कुरा भयो। अब एक्ज्याक्टली पिन पोइन्ट स्पेक्ट्रम भनेको चाहिँ के भन्दाखेरि चाहिँ एउटा डिग्री भने जस्तो के, कति लेभलको छ त एउटा कुराको ट्रिगर, अनि सबै कुराको हुन्छ अरे।
स्पेक्ट्रम भनेर चाहिँ
अनि इन्ट्रेस्टिङ कुरा कस्तो भने जस्तै अब बाइपोलर डिसअर्डर र तिम्रो स्किजोफ्रेनिया के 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 को चाहिँ अब जस्तै लाइक डिफ्रेन्ट डायग्नोसिस भए पनि सिम्टम्सहरू चाहिँ क्या ओभरल्यापिङ हुने अरे के। सो एक्ज्याक्टली पिन पोइन्ट गर्नु पनि क्या ठुलो कुरा भयो नि त यो त,
यो चाहिँ अब इलनेसकै कुरा भयो।
इलनेस पनि भयो। अनि अब like human, normal human eye or normal human understanding जो चाहिँ प्रोफेसनल छैन उसले सेल्फ डायग्नोज गर्न चाहिँ गाह्रो क्या यो कुरा होइन, किनभने मेन्टल हेल्थ इस्युज भन्ने नै स्पेक्ट्रममा हुने कुरा भयो। अब मेन्टल हेल्थ इलनेस भनेको त अब प्रपर अब मेडिकेसनै चाहिने होइन, त्यो हिसाबको एउटा त्यो लेभलको कुरा भइहाल्यो, एउटा रोगै भइहाल्यो। I think mental issues भनेको चाहिँ अब हुन्छ नि जुन चाहिँ सबैमा देख्न सक्ने अनि थाहा पनि नभएको अनि लाइक मिसअन्डरस्टुड पनि भइरहेको, यो हो कि यो हो भनेर, यो मेरो खालि मुड मात्रै हो कि मलाई एक्चुली एउटा मेन्टल हेल्थ इस्यु छ नै भनेर पनि अब हुन्छ नि बोर्डर लाइन हुने कुराहरू हुनसक्छ हुन्छ नि।
र अर्को कुरा, June month men's mental health month पनि रहेछ। So we are going to be discussing about mental health.
Mental health issues हामीले हल्का मेन्स हेल्थ इस्युजको बारेमा नि होइन आउट अफ टपिक नभनौँ तर इन टपिक रहेर जस्तै मेरो बुझाइमा अब यस्तो सिचुएसनमा चाहिँ एउटा म्यान चाहिँ मेन्टल हेल्थ इस्युज थ्रु गुज्रिरहेको हुनसक्छ, एउटा नर्मल सानो कुराले पनि भन्ने जस्तो। जस्तो I will give an example. Let's चाहिँ अब एकदमै पार्टी गर्नुपर्ने, रमाइलो गर्नुपर्ने, सबै गर्नुपर्ने, एकदमै सोसियलाइज गर्नुपर्ने मान्छे छ, चट्टै ड्याङडुङ बिहे भयो, ड्याङडुङ बच्चा भयो होइन। अब न त्यो बच्चा निस्केपछि त ओर अझ त्योभन्दा धेरै अलि अगाडि नै स्टार्ट हुन्छ त्यो ट्रान्जिसन त्यो डिमान्ड गर्छ नि त त्यो सिचुएसनले। सो अ पर्सन त्यसरी बसिरहेको मान्छे चाहिँ एक्कासी अब हुन्छ नि, एउटा मात्र होइन दुईवटा मान्छेको बारेमा सोचेर बसिरहेछ, आफूसँग तिनजना, अझ आफ्नो आफ्नो इमिडिएट फ्यामिली अरूको बारेमा सोच्नुपर्ने छ भने त होइन, 5-6 जनाको बारेमा त त्यही ठाउँको ठाउँ सोच्नुपर्ने भइसक्यो नि त। सो छोरा हुने बित्तिकै एउटा त्यो ठाउँको ठाउँ एउटा त्यो रेस्पोन्सिबिलिटी आइहाल्ने होइन। एउटा छोरा मान्छे ह्याप्पी भएर अब क्लबिङ गरेर बसिरहेको मान्छे एकैचोटि हुन्छ नि हल्का डिप्रेस्ड, हल्का एङ्जाइटीमा आउन सक्छ जस्तो लाग्छ त्यति छिटै।
त्यही त, त्यस्तो केही भएको छ भने चाहिँ होइन, यसो keep your meds in check, आफ्नो मेन्टल हेल्थको टेक केयर गर्नुहोस् होला।
थाहै नभइकन कट अफ गरिदिन्छ नि त यस्तो कुराहरूले त, झ्यापझुप समातिदिन्छ। त्यसकै फेरि कति साइड इफेक्ट पनि छ नि त। अब मान्छेहरू त्यस्तो बेलामा ड्रग्स अनि रक्सी त्यतातिर होइन, कम्फर्टको लागि सजिलोको लागि लिन गरेर हुन्छ। अब सबै मान्छेले त्यसलाई सबैलाई ब्यालेन्स गरेर लान सक्दैन नि त। अनि एउटामा तलमाथि हुने बित्तिकै पिटरसनले भन्छ नि टेन्सन हुन्छ क्या, अनि त्यसपछि होइन इस्यु चाहिँ अब कडा इस्यु हुँदै जान्छ क्या हल्का। सो हामीले कुरा गरिरहेको बेसिकली स्पेसली भनौँ न अहिले मेन्टल हेल्थ इस्युज चाहिँ अझै केटाहरूको अब यो मन्थै भयो त जुन, अब साइलेन्ट स्ट्रगलकै कुरा गर्ने हिसाबले पनि अब त्यो केटाहरूमा झन् मान्छेहरू हुन्छ नि, ए छोरा मान्छे भएपछि पनि यस्तो कुरा गर्छ भनेर पनि एउटा त्यो हुन्छ नि म्यान हुनुपर्ने भने जस्तो कुराले पनि त्यस्तो कुरा गरिँदैन नि त। अनि कसैले गरेछ भने नि ए भने जस्तो आउँछ नि त मान्छेहरूको। अनि त्यही स्टिगमाको कारणले गर्दाखेरि मिसअन्डरस्ट्यान्डिङको कारणले केटाहरूलाई पनि गाह्रो छ नि त कुरा गर्न।
यो कुरा केमिकली चाहिँ कतिको रिलेटेड हुन्छ त? Like brain function, like brain chemicals, होर्मोन्सहरूसँग पनि रिलेटेड हुन्छ।
अब दिमागकै कुरा भनौँ न, जस्तै अब डोपोमिन ब्रेनको अब त्यो डोपोमिनसँगको रिलेसनै छैन भने हुन्छ नि, त्यो अब रिसेप्टै गर्दैन, रिसेप्टरै त्यो राम्रो छैन, त्यसको एक्सेप्टेन्स अब के हो, अब डोपोमिनले ब्रेनमा के असर गर्नु पनि त्यो भइदिएन भने पनि अब एउटा ह्याप्पी बनाउने कुरा भयो नि त मान्छे होइन।
डोपामिन,
अब त्यो केमिकल लोचाले पनि दिमागमा लोचा हुने भयो होइन।
त्यही त।
अब त्यही भएर पनि
अब यसलाई इस्यु भन्ने कि ऊ भन्ने त, यो त इलनेसै भयो नि त। यस्तो कुरा चाहिँ अब डायग्नोसिस गर्नु पऱ्यो प्रपर,
आउटसेस हो।
होइन?
यस्तो लेभलमा भइसकेपछि चाहिँ अब
अब लाइफमा केही इन्जोय नै हुँदैन, रमाइलै लाग्दैन केही पनि, होइन?
डिप्रेसनको एउटा one of the biggest signs, आफूलाई सबभन्दा प्लेजर दिने कुरा देखेरै मनै मरेर जाने
यस्तो यस्तो भयो भने चाहिँ मलाई डिप्रेसन भएको हो कि भनेर यसो चेक गरिहाल्नु पऱ्यो,
भने जस्तो चाहिँ किन त मलाई यस्तो फिल हुन्छ भने जस्तो भयो भने चाहिँ त्यस्तो दिमागमा आउने बित्तिकै चाहिँ खासमा जानु पऱ्यो क्या।
जानु पऱ्यो।
अब जस्तै के भन्छ इन्ट्रोभर्ट एक्सट्रोभर्टै भन्छ नि त, त्यो पनि मान्छेको कति डिग्रीमा छ भन्ने कुरा होला नि त। अब मान्छे एकदमै मनपर्ने मान्छे त अब होइन, म आफै पनि होइन, तर म सोसियल मान्छे पनि हो नि त। सो म चाहिँ सेलेक्टिभ ग्रुपमा चाहिँ मलाई जान इन्जोय हुने त्यो खालको लेभलको एक्सट्रोभर्ट जस्तो पनि इन्ट्रोभर्ट जस्तो पनि खालको मान्छे भयो आफू। तर त्यही पनि अब कोही कोहीको अब एकदमै मान्छे भनेपछि हुन्छ नि खा फुट्यो मन नपर्ने मान्छे नै होला नि त होइन। अब कोही चाहिँ फेरि अब साथी सङ्गत भएन भने बस्नै नसक्ने
त्यस्तो त रेयरै होला नि त। तर जस्तो त्यस्तो छ भने पनि अब मान्छे मनै नपर्ने भन्ने पनि हुन्छ,
अफकोर्स हुन्छ होला नि मान्छेहरू
त्यो पनि साइन भयो डिप्रेसनको।
मेबी। अब त्यो अब अलिकति वियर्डै लेभलमा छ भने
मान्छे मन नपर्ने, मान्छे मन नपर्ने भने जस्तो भने।
अति नै छ भने चाहिँ अब त्यस्तो अब मेबी छ भने चाहिँ आफूलाई यसो हुन्छ नि ल यो चाहिँ अलिक खत्रै लेभलमा हुँदो रहेछ भने चाहिँ गयो, त्यो पनि साइन हो जस्तो लाग्छ। गएर एकचोटि चाहिँ देखायो भने केही फरक पर्दैन भने जस्तो चाहिँ भन्ने जस्तो लाग्ने कि किन त मलाई चाहिँ यस्तो साह्रो मान्छे मन पर्दैन भने जस्तो फिल भयो भने छैन, त्यस्तो त छैन।
त्यस्तो भएको छ तपाईँलाई?
त्यही हो, त्यो त अब एक्सट्रिम लेभलमा भयो नि होइन। अब मनै न
मलाई त भइरहन्छ यार, यस्तो रिस उठिरहन्छ कहिले काहीँ हुन्छ नि, वाक्कै लगाएर आउने क्या,
कहिलेकाहीँ हुनु र फेरि अब त्यो मान्छेलाई सत्य नै हुनु पनि फरक होला नि त।
सधैँ नै हुनु। आफूलाई त अब त्यो कामसाममा दिक्क लगाइरहेको बेलामा हुन्छ नि, किन यो होला यो मान्छे भने जस्तो क्या हुन्छ नि।
अब यस्तो नि भयो नि त, फेरि आफ्नो मेन्टल हेल्थको कारणले गरेर आफ्नो डेली फङ्सनिङमै गाह्रो हुनु पऱ्यो नि त,
त्यही त
त्यो लेभलको आउनु पऱ्यो क्या। अब जस्तै रक्सी पनि खाऊ ठिक्क खाऊ भने जस्तो होइन, सबै कुराले आफ्नो डेली त्यो
भन्नाले अब मेन्टल हेल्थ अब इस्युज भन्नाले अब धेरै चिजसँग रिलेटेड भयो, एडिक्सनसँग पनि रिलेटेड भयो, होइन?
एकदमै धेरै नै धेरै नै ब्रान्च आउट कुरा भयो।
अब एडिक्सन not only अब drugs or alcohol, phone,
phone, TV, खानेकुरा, चिप्स, सफ्ट ड्रिङ्क्स होइन, अनेकौँ हुन्छ नि, फोन होइन, मान्छेको
porn addiction, त्यही त।
डेन्जर छ नि।
अब अगेन तर एउटा दामी कुरा चाहिँ कस्तो भने त्यसले तपाईँको लाइफमा कतिको अफेक्ट भइरहेछ त होइन, त्यो कुरा चाहिँ जहिले पनि सोच्नु पऱ्यो। I think त्यो चाहिँ एउटा दामी
अब इस्युजहरू छ भनेर आफूलाई थाहा भएर कसैसँग कुरा गरिरहेको छैन भने पनि
गर्नु चाहिँ पऱ्यो।
अब कति लेभलमा छ भन्ने कुरा चाहिँ आफूलाई रियलाइज हुनु पऱ्यो।
अलिअलि हो भने त ठिकै छ भने जस्तो भने जसलाई नै हेर्छ
जस्तो अब रिस त जसलाई पनि उठिरहेको हुन्छ, अब रिस उठ्यो भन्दैमा अब गएर फेरि साइकियाट्रिस्टलाई गएर भेटेर बस्ने कुरा त भएन।
भएन।
अब रिस कतिको लेभलमा उठ्छ होइन, जति बेला पनि रिसाएर बस्छ होइन, किनकि त्यस्तो मान्छेहरू पनि त छ नि त, मैले देखाएको छु जति बेला हेर्दाखेरि म सही भएर बसेर मान्छेहरू पनि देखिरहेको छु।
छ नि, एक्ज्याक्टली,
तर they are functioning well, सबैजना छ, घर फ्यामिली भइरहेको छ, सबै चिज भइरहेको छ, तर जस्ट त्यो मुख हेरेर ठ्वास्स मुख मात्रै हुन्छ नि त
हो त्यही भने गाह्रो कुरा क्या, गाह्रो कुरा, कम्प्लेक्स कुरा, कुरै नहुने कुरा।
होइन। अब गएर औषधि खाएर ठिक गराउने कि त्यो कुरा के हो नि त, अब गएर डक्टरलाई गएर साइकियाट्रिस्टलाई भेटेर होइन। तर होइन, अब त्यस्तो लागि त औषधि खाएर त हुँदैन, अब त्यो मेडिटेसनहरू गर्नु पऱ्यो यस्तो यस्तो, तर मेन कुरा रियलाइजेसन चाहिँ हुनु पऱ्यो
अब रियलाइजेसन त चाहियो, किनभने सबैलाई एउटा डिग्रीको हुन सक्ने चान्स भयो, एकदमै हाई पोसिबिलिटी भयो 1 in 5।
भयो,
अब अलिकति पनि आफूलाई डाउट छ कि केही छ भने, अब ठिकै छ भने जस्तो लाग्छ भने नि अब मेडिटेसन यस्तो यस्तो कुरा तिमीले भने जस्तो त्यो इम्प्लिमेन्ट गरेर त मान्छेलाई घाटै छैन नि त होइन। सो त्यस्तो गरे भइहाल्यो, एक्सर्साइज भयो, ब्यालेन्स डाइट भयो, स्लिप भयो, यो सबै कुरा गरे राम्रो भइहाल्यो। अब थाहा छ अलिकति हो भने जस्तो भयो भने चाहिँ गएर देखाउने, डक्टरले हेल्प गरिदिइहाल्छ होइन। ओर कमसेकम मलाई ए रहेछ भने जस्तो त्यस्तो नै फिल भयो भने बल्ल अनि आफूलाई त्यसमा केही गर्ने पनि स्टेप चाल्न पायो नि त। सो थाहा पाउनु पनि ठुलै कुरा हो नि त। सो गरेको राम्रो, सबैले गर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ, हुन्छ नि, आफ्नो आफ्नो सिचुएसन अनुसार। किनभने अब कन्सिक्वेन्सेस झ्याउँछ नि त मेन्टल हेल्थको, फेरि कन्सिक्वेन्सेस कस्तो भने तपाईँलाई मात्र हुने मलाई मात्र हुने भएन नि त, अब आफ्नो सराउन्डको मान्छेलाई पनि हुने भयो नि त।
एफेक्ट सबैलाई गर्ने भयो।
अब म बाउ भएर मेरो मेन्टल हेल्थ इस्युले मेरो बुढी, मेरो छोरा, मेरो बाउ आमा जो जो छ मेरो वरिपरि होइन, सबैलाई अफेक्ट हुने भयो नि त। सो एउटा रेस्पोन्सिबिलिटी पनि बन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
तर एकदम रिसाएर होइन, जति बेला पनि होइन घरमा आउने बुढीसँग नि ठ्वास्छ होइन,
अप्रोचै गर्न नसक्ने,
बच्चासँग पनि अब खुसी नभइदिने होइन, नखेलिदिने, टाइम नदिदिने होइन, म आएछु भन्ने, अब के भन्ने त, अब यो पनि अब लाइक काइन्ड अफ अब मेन्टल इस्यु नै त हो होइन।
नखेलिदिने, टाइमै नदिने।
तर यो अब एकदम तपाईँले भने जस्तो कम स्पेक्ट्रममा पऱ्यो त्यो चिज।
तर अनि कतिको लेभलमा गर्छ, अब कहिले साह्रै नै थाहेको छैन, ए ल म एकछिनमा आउँछु भन्नु र होइन ए भनेर हिँड्ने, अब होइन, अब आफ्नै बच्चा देखेर मान्छेलाई झिझो लाग्ने भइरहेको हुन्छ होइन, त्यो सबै कतिको हुन्छ, त्यो सबै कुरा
कतिको झिझो त लागिरहेको कहिले काहीँ अब होइन, आफ्नो बच्चा देख्यो भने अरे भगवान् भने जस्तो भइहाल्छ नि होइन।
लाग्छ। अँ
तर अब अल the टाइम भएर होइन, ए भगवान् किन यो बच्चा किन जन्म्यो होला भन्दै यहाँ खोज्दै आफूलाई बस्नु परिरहेछ भने पनि it's a kind of अब इस्यु भने जस्तो कुरा भयो यो चाहिँ हाम्रो खास
अँ अँ त्यो इस्यु नै हो। एक्ज्याक्टली। तपाईँ अब तपाईँको फ्यामिलीमै प्रब्लम भइरहेछ होइन तपाईँको कारणले, अब त्यही भएर पनि अब मान्छेहरूले अब एकदम क्लिसेड सुन्छ, तर अब हस्बेन्ड एन्ड वाइफ भइसकेपछि पनि अब अझै वेस्टर्न सोसाइटिजमा एकदम हेभिली देख्छ नि त, म्यारिज काउन्सिलिङ जाने त्यो भइरहेको हुन्छ नि त, उनीहरूको लागि नर्मल देखिरहेको हुन्छ।
भइरहेछ।
अब हामी चाहिँ नेपालको कन्टेक्स्टमा आफू पनि नेपाली भएको कारणले अब आफ्नै एक्सपिरियन्सको हिसाबले पनि अलिकति अझै यो चाहिँ वर्ल्डमै राम्ररी कुरा नहुने कुरा भयो झन्। अब हामी नेपालमा त अब हुन्छ नि त्यो छँदै छैन, अब मलाई थाहा थिएन डिमेन्सिया भने के होइन, नेपालमा त थाहै छैन, सुनै छैन, वर्डै सुनेको छैन कि, जब कि हस्पिटलमा काम गर्थ्यो होइन सायद
नेपालमा है हामीले सुनेको भनेको अब नेपालमा हुँदासम्म त अल्जाइमर यस्तो यस्तो कुराहरू चाहिँ सुनेको थिएँ, हर्ड अबाउट अल्जाइमर, अनि त्यस्तो दिमागको अरू के छ बाइपोलर यस्तो यस्तो भन्ने कुरा केही पनि थाहा थिएन नि म नेपालमा हुन्जेलसम्म त।
अल्जाइमर कुरै त्यो एक्ज्याक्टली
अब हामीलाई थाहा स्प्लिट पर्सनालिटी थाहा थियो, त्यो हिन्दी फिल्महरूमा देखाए जस्तो होइन, ए भएर के के भइदिने होइन,
हिन्दी फिल्ममा त जुडवाएर टक्क टक्क
त्यो अवेरनेसहरू त एकदम पछि आएको हो नि त। तर
न मेबी अब त्यो चाहिँ एकदमै पढेकै मान्छेहरूलाई थाहा होला, तर जेनरल पब्लिकहरूले कुरै गर्दैन क्या। अनि त्यही अब आफूले पनि देख्दै आएको भयो नि त नेपालमा पनि मान्छेहरू कुरा गर्न नखोज्ने यस्तो यस्तो बारेमा हुन्छ नि, एकदमै कुरै हुँदैन। झन् केटाहरूको त झन् कुरै हुँदैन अब हुन्छ नि, बरु केटाहरूको केटीहरूको कुरा हुन्छ होइन, तासको कुरा हुन्छ, रमाइलो कुरा हुन्छ, सबै कुरा हुन्छ होइन। तर अब ए मलाई यस्तो भएछ क्या हो भनेर आफ्नो साथीहरूसँग कुरा हुँदैन नि त।
सो बेसिकली अब यस्तो साथी अब आफ्नो फ्यामिली वरिपरि आफ्नो मन परेको मान्छेहरूलाई किप इन चेक होइन, यसो मेसेज पठाएको छ, टेक्स्ट गरेको छ भने टाइममा रिप्लाई पनि गर्नुपर्छ।
एकदम गर्नुपर्छ।
दिनभरि दिनभरि कुराहरू बस्नु हुँदैन होइन। बिहान 8 बजी एउटा टेक्स्ट आइसकेपछि टक्क लाएर half a day man, come on guys,
हो नि, कुरा गर्नु पऱ्यो भन्छ नि, मान्छेहरू अवेर हुनुपर्छ आफ्नो आफ्नो वरिपरिको सराउन्डिङको। I think त्यो पनि एकदमै राम्रो कुरा भयो हाम्रो। सो हामीले अब यो जुन मन्थ भनेर केटाहरूको हल्का मेन्टल हेल्थ इस्युजको बारेमा किन कुरा हुँदैन भन्ने कुरामा टच गरिहाल्यो, त्यो टपिकमा कुरा भइहाल्यो।
जस अब ड्याड हुन पनि गाह्रो छ होइन, सबैको सबैको आफ्नो अब लाइफको रोलहरू हुन्छ। Of course at times it is harder than some days होइन, तर अब आफूलाई पुल गर्न पनि सिक्नुपर्छ। मेरो अब यो बारेमा चाहिँ के भन्ने छ भने एउटा कुरा चाहिँ अब लाइफमा यदि प्रब्लम छ भने लुक फर the solutions होइन। अब यस्तो चिज भनेको आफैले नै गर्ने हो। स्टप अब ओभर थिङ्किङ कसरी रोक्ने त अब भन्दा त अब आफैले नै रोक्नु पऱ्यो नि त त्यो चिज त, ओभर थिङ्क नगरेर होइन।
त्यही भने
अब गाह्रो चिज हो नि त यो हुन चाहिँ।
एकदमै गाह्रो। अब 50% मेन्टल हेल्थ इस्युज बच्चाहरूमा 14 वर्षको उमेरबाट सुरु हुने भयो। How early on. अनि
भनेपछि कोही मान्छेलाई अहिले डिप्रेसन छ भने त्यो डिप्रेसन अहिले सुरु भएको होइन।
डिप्रेसन त झन् बच्चाहरूमा 3 वर्षको उमेरदेखि।
अनि अर्को यस्तो मेन्टल हेल्थ इस्युमा चाहिँ I think childhood traumas होइन।
एकदमै
अब कति चिजहरू चाहिँ अब हामीले I think फ्यामिलीबाट अब जेनेटिकली बायोलोजिकली नल्याए पनि होइन, चाइल्डहुड ट्रमाहरूले गर्दाखेरि पनि डिप्रेसनहरू पनि हुने भयो।
एकदमै मेन्टल हेल्थ इस्युजहरू धेरै नै।
त्यो चाइल्डहुड ट्रमाले गर्दाखेरि आफ्नो बच्चाहरूलाई पनि एकदमै धेरै इफेक्ट पर्ने भयो नि त। It also affects how you think अब त्यो इस्युजहरूले गर्दाखेरि, एन्ड it effects unknowingly आफ्नो बच्चाहरूलाई पनि।
एक्ज्याक्टली हो, कसै उनीहरूको अपब्रिङ्गिङमै कस्तो फरक हुने भयो नि त होइन, किनभने आफ्नो सबै बाउको बुझाइ, अन्डरस्ट्यान्डिङ अनि कस्तो क्यारेक्टर छ, कसरी सोच्छ, कसरी एउटा सिचुएसनमा एक्ट गर्छ भन्ने कुरै उसको चाइल्डहुड ट्रमाको कारण हो भने, रिजल्ट हो भने होइन।
त्यही त, अब कसैको एकदम अब ड्याडीले पुरै पुरै पिट्ने, आँखा उठाएर हेर्न नसक्ने होइन, यस सर हजुर हुन्छ हुन्छ बुवा हस् बुवा भनेर अब नगर्ने पनि हुन्छ त।
बच्चाहरूलाई कति गाह्रो।
नेपाल अब अस्ट्रेलियामा त अफकोर्स अब त्यस्तो तर्साएर त जानु मिल्दैन होइन, तर नेपालतिर त अफकोर्स होला होइन, अझै पनि छ होला नि त्यस्तो।
नेपाल बाउहरूले पिट्ने छ अफकोर्स, नेपालमा त भइहाल्छ।
अनि त्यस्तो बच्चाहरूलाई पछि गएर अनि त्यसपछि गएर डिप्रेसन नभएर, एन्जाइटी नभएर, त्यही अब अहिले 10-11 वर्षको बच्चाहरूलाई जुनलाई अब एकदम खतरा मेन्टल अब टर्चर जस्तो भइरहेछ घरमा पनि, अब लाइक फ्यामिलीबाट त्यस्तो होइन, ओ मेबी let's चाहिँ अब बच्चामा केही इन्सिडेन्ट भयो, trauma, like you lost a good friend,
Loss of someone you love होइन।
त्यसले गर्दाखेरि पनि अब पुरा एकदमै इफेक्ट पर्छ नि त how people are भनेर होइन।
एक्ज्याक्टली।
अनि अब त्यो स्लोली रिग्रेट भएर अझै अझै लाइक आफ्टर 10 इयर्स झनै नराम्रो पनि हुनसक्छ, or they could just pull themself up होइन। त्यही होइन, म चाहिँ अब मान्छेहरूलाई त्यस्तै भन्छु कि लाइक स्टे पोजिटिभ क्या भन्छ नि होइन।
कसरी रियाक्ट गर्छ त्यो कुरामा हो।
तर अब चाइल्डहुड ट्रमालाई चाहिँ अब कसरी अब ओभरकम गर्ने त भनेर फिल लाग्छ भने चाहिँ you have to understand कि अब आफ्नो चाइल्डहुड ट्रमाले गर्दाखेरि, मेरो आइडिया यो चाहिँ होइन, स्पेसली किनकि अब म जस्तो धेरै मान्छेहरू छ होला ल होइन। यो कुरा मैले भन्नु खोजेको कुरा चाहिँ अब लाइक 13 वर्षको उमेरको केटाले हेऱ्यो भने चाहिँ अब नमिल्ला, तर अब मेरो उमेरको जति नै मान्छेहरू हुन्छ सबैजनालाई रिलेटेबलै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि you don't want to pass it down to your children होइन।
एक्ज्याक्टली।
अब आफ्नो बाउ जस्तो भए पनि म आफ्नो बाउ जस्तो हुँदिनँ भनेर हिँड्यो भने राम्रो भयो नि त। सो लर्न the positives होइन, त्यही त आफ्नो हो नि त।
चुज होइन, त्यो चोइस त आफ्नै हो।
अब राम्रो चिजहरू लिने, अब नराम्रो चिजहरूलाई धेरै फोकस नगर्ने।
यही कुरामा मलाई एउटा दामी अर्को हुन्छ नि, अब यो चाहिँ अब अफकोर्स हाम्रो छोराहरूलाई छोरीहरूलाई पास गर्ने, अब हाम्रो आउने पिँढीलाई कस्तो रियाक्ट गर्ने भन्ने कुरा भइहाल्यो। तर अब हाम्रो एकदमै जति नै नराम्रो चाइल्डहुड भए पनि जे भए पनि ओर हाम्रो यदि हुन्छ नि होपफुली हुनुहुन्न, तर इफ त्यस्तो बाउआमा हुनुहुन्छ हुन्छ नि जसबाट चाहिँ आफू ट्रमेटिक एक्सपिरियन्सहरू भोग्दै आउनुभएको छ भने what we can take solace on भन्दाखेरि चाहिँ उहाँहरूको पनि अब हाम्रो हजुरबाहरू पनि त्यस्तो हुन सक्थ्यो नि त होइन। सो हाम्रो बाउहरू पनि हाम्रो आमाहरू जो हुनुहुन्छ अब हाम्रो होइन,
ल कुट्ने कुट्ने कुरा नभन्नु, कुट्ने अलिकति इरिलेभेन्ट भयो नि त। चाहिँ अब बाउसँग कुरै नमिल्ने नि
ओर अब प्रेजेन्टै छैन हुन्छ नि, जहिले एब्सेन्ट,
होइन। There could be like अब समन लाइक मी अरू यो म तपाईँ होइन, जससँग बाउसँग कुरै मिल्दैन क्या
धेरै कुराहरू नमिल्ने। एक्ज्याक्टली।
होइन। बाउलाई फोन गरेँ यसो के राम्रो कुराहरू के छ कसो छ भनेर फोन गरौँ नि त भने अँ के भयो यस्तो यस्तो कुराहरू थियो नि, अब ठास परिदिनु ए के फोन गर्ने भने जस्तो नभन्नु। स्पेसली टिनेजर्सहरू, हाम्रो अहिले उमेरको मान्छेलाई नभनौँ होइन, maybe this could be related like 15-16 वर्ष 18 वर्ष हुँदाखेरि
हेभिली त्यतिखेर त कहाँ कुरै नमिल्ने नि। हामी मेबी जति बुढो हुँदै जान्छ नि त्यति बुझ्दै जाने हो किन होइन, होइन सर्कल अफ लाइफ होइन।
अफकोर्स त्यही त हो नै, त्यही त नि प्रोसेसै त्यही त हो नि होइन।
भनेपछि हाम्रो बच्चाहरूले नि
You grow older you go wiser भनेर भन्छ, त्यही त हो नि। अब यो अब तपाईँलाई एक्सपिरियन्सले सिकाउँदै जान्छ, तपाईँले देख्दै जानुहुन्छ, तपाईँले भोग्दै जानुहुन्छ, अन्त you become wise नि।
है
So wise is not about just अब त्यसो
पढ्नु मात्र भएन, त्यो यताउता मात्र भएन। सो तर सोर्टमा भन्ने हो भने हाम्रो बाउआमा पनि एउटा चाइल्डहुड, एउटा ट्रोमेटिक चाइल्डहुडबाट गएको हुनसक्छ भन्ने कुरा पनि सोच्नु पायो नि त अब त।
स्पेसली अब नेपाली कल्चरमा चाहिँ एकदमै नै
होइन, अझै पिट्थ्यो कि न हजुरबाउले होइन, अझै न एब्सेन्ट थियो कि ओर अझै अब त्यस्तै खालको होइन रक्सी खाएर आएर अब कराउने थियो कि, अनि हजुरबाउको पनि भयो, किनभने यस्तो कुरा त अब पास हुँदै जाने भयो, बच्चाहरूले सिक्दै आउने कुरा त भयो नि। त्यही भएर जहाँ अब हामी चाहिँ यस्तो जेनेरेसन हुनु पऱ्यो कि त्यहाँ स्टप होइन, भावी पिँढीमा जानु भएन।
त्यही स्टप हुनु पऱ्यो है, त्यही। सो
that's the उद्देश्य हाम्रो आजको।
स्टे मोटिभेटेड होइन। अब केही इस्यु छ यस्तो छ भने चाहिँ चेक गर्नुपर्छ जस्तो फिल भएको छ भने चाहिँ चेक गर्नुहोस्। हाम्रो भन्नु खोजेको त्यही नै हो, खास हाम्रो मेसेज त्यही नै हो।
त्यही नै हो आजको खासमा मेन मेसेजै।
अनि अस्ति कुरा गर्दै कुरा गर्दै जाँदाखेरि चाहिँ दाइ होइन, अनि जुन अब this could be one way to help fathers also होइन। अब यो पनि मैले हेर्ने तरिका हो। There is lot अब lot that revolves around my son भने जस्तो होइन। त्यसले अब त्यसरी पनि अब पढेर सिचुएसनमा गर्दै चाहिँ अलिअलि सिकिन्छ पनि भने जस्तो कि। जस्तो अब like we are a lot like our fathers नि त, मैले भन्नु खोजेको चाहिँ।
एक्ज्याक्टली।
जस्तो म कति हदसम्म म ड्याडी जस्तो त झन् अब ड्याडी अहिले आएर बसिरहनु भएको होइन, अनि सर्टेन थिङ्स he does होइन, God I'm so like him or हुन्छ नि, ओ अब जस जुन चाहिँ मैले सुधार ल्याइसकेँ तर बानीहरू अहिले होइन, ड्याडीको चाहिँ त्यस्तै छ भने जस्तो क्या हुन्छ नि, God I was like that भने जस्तो हुने क्या हुन्छ नि मलाई चाहिँ।
हो नि, एक्ज्याक्टली। त्यो अलिकति राम्ररी सोच्ने बित्तिकै युल स्टार्ट सिइङ के त्यो सिमिल्यारिटिज आफ्नो बाउसँग।
तर अब मैले भन्नु खोजेको चाहिँ अब लाइक यस्तो सोच्नु पऱ्यो कि मोटिभेटेड चाहिँ कसरी हुने, ल यसो रिलेटेड हुन्छ नि त यो, मोटिभेटेड चाहिँ कसरी हुने भन्ने कुरा मेरो आइडिया चाहिँ लाइक स्पेसली फादर्स होइन। मैले चाहिँ अब कसरी हेर्छु भनेदेखि चाहिँ like I am so much like my dad and my son is also going to be so much like me,
होइन, bound to happen.
so I have to be better
Exactly.
or होइन त्यसो मिलेन, so I have to be good so that he can be better भने जस्तो क्या।
दामी, I like that.
म एउटा राम्रो मान्छे बन्नु पऱ्यो अनि मेरो टार्गेट चाहिँ के हुनु पऱ्यो भने मेरो छोरा मभन्दा पनि दामी होस्, किनकि अब like just by leading by examples भने जस्तो क्या हुन्छ नि।
अझै दामी। बच्चाहरूलाई त गर्ने नै लिड बाई इक्जाम्पल हो, पुरै वाच गरेर हुन्छ पुरै।
त्यही त I think अब यस्तो खालको मोटिभेसनहरू लिएर हिँड्यो भने पनि मेबी it helps होइन, किनकि मलाई पनि फिल हुन्छ like I am like in far much better place mentally than I was few years ago होइन।
कोर्स।
लाइफमा धेरै काइन्ड्स अफ स्ट्रेसहरू आउँछ नि त, सबैलाई आइरहेको हुन्छ होइन, like stress are never going away like so
एक्ज्याक्टली exactly. Problems भनेको they just gonna keep appearing.
त्यही त। अनि यस्तो सानोतिनो कुराहरूले डिप्रेस भएर एकदम आफ्नो सबै चिज बिगारिरहनु भएको छ भने पनि प्लिज टेक हेल्प होइन।
एक्ज्याक्टली. को आउँछ त तिमीलाई बचाउन ओर हुन्छ नि ब्रिङ you up भन्दाखेरि चाहिँ होइन, को हो त, हुज your hero भन्दाखेरि look at the mirror, there goes your hero, that's the person who's gonna lift you up भन्नु खोजेको होइन खासमा। अनि त्यसलाई एकदम इजिली भन्दाखेरि चाहिँ, एकदम हल्का लाइटली भन्दाखेरि चाहिँ just be aware as much as you can.
ट्रु ट्रु होइन, त्यही त।
आफ्नो त्योभन्दा पनि मैले चाहिँ त्यस्तो गर्ने भनेर सोचेँ क्या खासमा सबभन्दा सिम्पल, किनभने धेरै कुरा गर्न नि गाह्रो छ नि त यो सबै होल जर्नी।
के लाइक के
ओके ल ठिक छ, अब दामी बन्ने, अब छोराको लागि दामी बन्ने, एउटा इक्जाम्पल बन्ने भनेर एउटा माइन्डमा सोचिसकेपछि गर्नु त पऱ्यो फेरि होइन, गर्नु त पऱ्यो त्यो सोचेर।
गर्नु पऱ्यो
अनि
त्यो नगरे त मेन्टल हेल्थबाट कसरी निस्किने फेरि, होइन?
होइन, अनि ठुलो एकदम त्यो एउटा ठुलो कुरा छ नि त। सो दामी कुरा अब त्यो डक्टर पिटरसनले भनिराख्ने यो कुरा चाहिँ मलाई सबभन्दा होइन, स्टार्ट स्मल भन्छ नि त। अनि it starts with awareness नि त, होइन? अब आफ्नो सराउन्डिङ, अब कामबाट ढोका खोलेर घरभित्र छिर्यो अनि एउटा यस्तो चिज देख्यो, त्यो चित्त बुझे छैन, तर you need to take what I need to do त्यो सिचुएसनमा चाहिँ टेक अ मोमेन्ट अनि be aware of the whole situation instead of just reacting के। सबभन्दा पहिला कस्तो हुन्छ, रियाक्सन बेस्ड छ नि त एनिथिङ।
लाइक रिसाउने,
अब हुन्छ नि केही प्याच भनिदिने, अब रिसाउनै पर्छ भन्ने छैन नि त।
अनोइड,
अब अनोइड भएर अब कसैलाई जिस्काइ अलिकति कन्डिसेन्डिङ हिसाबले बोलिदिन सक्छ, होइन? अब मान्छेले अब ए
स्पेसली अब के यस्तो छ जोइन्ट फ्यामिलीहरूमा हुनसक्छ, होइन?
जोइन्ट फ्यामिलीमा साथीहरूमा अब सिधा अब आयो होइन, अब कोहीमा अब ल फर इक्जाम्पल let's चाहिँ एउटा मान्छे अब पुरा डार्क सर्कल भएर बसिरहेको छ अरे होइन, ए खालि गर्लफ्रेन्डको बारेमा होइन यसो सोचेर रातभरि यस्तो भइरहेछ उस्तो भइरहेछ, त्यसलाई त्यस्तो भनेर उडाइदिएला अरे होइन। भरे he could be going through so much stress नि त, होइन? उसलाई एउटा रोग लागेको हुनसक्छ खत्रै, उसको फ्यामिलीमा खत्रै इस्युज भइरहेको हुनसक्छ। तर हाम्रो अब त्यो एउटा जोक गर्ने नि यस्तो बानी भइसक्यो, उडाउने त्यो सबै सजिलै छ नि त। त्यही भएर आफ्नो अवेरनेसको लेभल पनि बढाउनुपर्छ जस्तो लाग्छ क्या।
त्यही त, you have to be educated, होइन?
एक्ज्याक्टली, एजुकेटेड त जति हुनसक्छ। आज मैले एउटा दामी कुरा हेरेँ, मैले एउटा त्यो इन्स्टाग्राममा एउटा केटा फलो गर्छ क्या, त्यो खत्रै डिबेट गर्ने।
अब एजुकेटेड भन्नाले अब बुक पढेर बस्ने, like books will be very good, तर लाइक होइन, I think like Instagram अब सोसियल मिडिया पनि अब like in a way positively लियो भने तर गुड टुल पनि हो नि त होइन?
अफकोर्स knowledge त कति धेरै छ, कति धेरै।
You could be addicted and like just watching bullshit all day and wasting your time, होइन?
Exactly,
Or instead you could be using that like हुन्छ नि राम्रो राम्रो भिडियोहरू हेरेर राम्रो कुरा सिकेर होइन गर्नको लागि इन्भेस्ट पनि गर्न सकिन्छ जस्तो लाग्छ।
to learn
Like I've learn so much like हुन्छ नि युट्युब इन्स्टाग्रामबाट एक्सर्साइजहरू होइन, लाइक वर्कआउट ट्रेनिङ सम्बन्धी, लाइक डायट खानेकुरा सबै चिज सम्बन्धी होइन, it has लाइक मेरो अब लाइफ चेन्ज भएको छ दाइ, होइन?
easily accessible छ नि इन्फर्मेसन, हो नि।
सुधार गर्न खोज्ने हो भने you but you have to पनि इन्भेस्ट the time नि त। अब त्यहाँ अब आफूले दिनु पऱ्यो नि त, हेर्नु पऱ्यो नि त।
It takes work.
Nobody is going to come and take you and do it भने जस्तो होइन।
I think डक्टरले गर्ने नै त्यही हो जस्तो लाग्छ कि। अब त्यो साइकियाट्रिस्टहरूले चाहिँ तेरो यस्तो छ अनि यस्तो गर भनेर अब भन्छ, उनीहरूले एउटा प्लान दिन्छ अनि तैँले गरिस् भन्छ नेक्स्टचोटि जाँदा होइन, अनि के गरिस् त भनेर सोध्छ त्यही। अनि मान्छे उसले चाहिँ गर्छ कि गर्दैन भने ट्र्याक गर्ने हो नि त खासमा।
यही कुरा मलाई क्या इन्ट्रेस्टिङ अर्को भिडियो याद आयो क्या दाइ, के अरे जिम क्यारी थाहा छ नि तपाईँलाई होइन?
अँ
Jim Carrey like is gone nuts नि त अब लास्ट फ्यु अब होइन फ्यु इयर्स जस्तो भइदेखि चाहिँ यसरी। अनि अस्ति मैले भिडियो हेरिरहेको थिएँ, तपाईँले पनि हेरे होला पहिला, के भन्छ how he like basically त्यो अवेरनेस कसरी आयो त भने जस्तो भयो अरे होइन। भन्दाखेरि चाहिँ अब like he just figured out someday, यतिकै ऱ्यान्डम कुन दिन उठेँ होइन, अनि यस्तो फिल भयो अरे त्यसलाई। अनि त्यो भिडियोमा भनेको थियो कि उसलाई चाहिँ अब आफूलाई अर्को second person, second dimension, third person के भन्छ त्यसलाई अब होइन, आफूलाई अब अर्को आफूले हेरे जस्तो टाइपको भएको थियो अरे। अनि त्यति बेला थाहा भयो अरे जस्ट थट्स भनेको इल्युजन हो, the greatest illusion anyone could ever have भनेको आफ्नो सोच होइन। अब आफ्नो सोचलाई सही ठाउँमा ल्याउने हो भने चाहिँ ठिक हुन्छ भनेर जस्तो। तर उसको अवेरनेस चाहिँ कस्तो भन्दाखेरि अब ऊलाई सडनली थाहा भएको अरे क्या दाइ, फिल भएको अरे क्या होइन।
एउटा एपिफेनी जस्तो।
अब त्यो मान्छे हुँदाखेरि चाहिँ अब लाइक he feels like त्यो कन्टेन्ट, उसलाई त्यो पैसा पनि चाहिएको छैन, उसलाई कोहीदेखि रिस पनि उठेको छैन, ऊ शान्त छ, सबै चिज आनन्दले भइरहेको छ, there is no issues, केही आनन्द त्यस्तो हुन्छ एउटा साइलेन्स होइन, मेडिटेटेड त्यो जुन हुन्छ भन्छ नि त, यो जस्ट ओन्ली होइन।
अँ एउटा ब्लिसमा।
अनि पुगेर हो, अनि जस्ट केम ब्याक रे क्या फेरि नर्मल। अनि त्यसपछि एभर सिन्स त्यो मोमेन्ट उसलाई त्यो भएदेखि अनि he's always trying to get back to the same moment रे, जुन चाहिँ सकिरहेको छैन। अनि लाइक जान खोज्छ अरे अनि सक्दैन होइन, जान खोज्छ सक्दैन होइन, किनकि हुनै सक्दैन, त्यो माइन्डलाई अब त्यो लेभलमा ल्याउनै सकिरहेको छैन नि त। अनि एभर सिन्स त्यो पर्स्युट भएको छ अरे क्या, त्यही मात्रै गर्नु खोज्छ त उसलाई त्यही मात्रै भइरहेको छ, अनि त्यो फिल भइरहेको छ अरे क्या।
सो एउटा पर्पजै दियो, एउटा whole new.
So he is the one, he is just not Jim Carrey, he is the universe, ऊ एक हो पुरै भने जस्तो त्यस्तो खालको अवेरनेस छ भनेर के के भनेको छ कि उसले। अनि it was खतरा भिडियो होइन। भन्न खोजेको चाहिँ अब
अवेरनेसकै कुराहरू।
अवेरनेसको कुरा भयो, अनि त्यो कन्सटेन्ट पर्स्युट हो भन्न खोजेको। अनि as he is doing that is getting better. पहिला अब एक सेकेन्ड मात्रै त्यो मोमेन्ट हुन सक्थ्यो भने पनि अब अहिले लाइक एउटा सर्टेन टाइमसँग 24 घन्टा अल the time त्यो मान्छे हुन नसके पनि he can be that person more often भन्नु खोजेको क्या।
अति एउटा जर्नी नै भएछ नि, हो नि। exactly.
त्यो पिसमा चाहिँ ऊ धेरै बेर बस्न सक्ने भयो भन्नु खोजेको क्या।
त्यो हो।
अनि त्यो अब कन्सटेन्ट अब त्यस्तै नै पर्स्युट हो नि त खास अब मेन्टल इलनेसबाट कसरी बच्ने भन्ने कुरा गर्दाखेरि त होइन, किनकि त्यही त like if I started like मैले यो सबै चिज गर्न छोडेर मैले पनि दिक्क मान्न सक्छु नि, एट टाइम्स मलाई पनि दिक्क लागिरहन्छ नि, but you constantly have to pull yourself up नि त होइन।
हामीले कसरी लाइफ गर्न सक्ने? त्यो आफूलाई त कन्टिन्यू त्यो चेकमा चाहिँ ल्याइराख्नु पऱ्यो क्या।
ल्याइराख्नु पऱ्यो, गरिराख्नु पऱ्यो भन्नु खोजेको क्या अहिले। अनि त्यसपछि त्यही गर्दा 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 अब ऊ पनि अब लाइक एउटा सर्टेन ठाउँमा पुग्न खोजिरहेछ होइन, it's a journey. अनि त्यसपछि I know where I'm going now होइन, and I want to take as many people as I can भनेर भनेको छ कि भिडियो सकिँदाखेरि खतरा छ कि
त्यो पर्स्युटै दामी होला क्या अब। सही हो। उसको पर्पसै भयो त्यो एउटा अब त दामी।
होइन। अब लाइक त्यस्तो खालको माइन्ड मोटिभेसनहरू लिएर अवेर भएर हिँडिराख्यो भने चाहिँ अब हाम्रो मेन्टल इस्युजहरूबाट पनि बच्न सजिलो हुन्छ भन्ने कुरा भयो। अर्को अब त्यस्तै अब काइन्ड अफ डिजिज जस्तो भएको छ, केही छ, मेन्टल इलनेसै छ भने पनि of course keep everybody in check, हामीले पहिला पनि भने जस्तै होइन।
अनि एउटा दामी कुरा चाहिँ भनेको हाँस्नुहोस् रे क्या, होइन?
लाफ्टर।
तपाईँको ब्रेनै रिसेट हुन्छ अरे हाँस्दाखेरि। हो, अब मान्छेले पार्कमा बसेर ह्या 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 गरेर हुन्छ, ए ठिसहरू भने जस्तो पनि भन्नु भएन क्या। खासमा हाँस्दाखेरि चाहिँ बडीको फिल गुड केमिकल्स होइन, इन्डोर्फिन्सहरू रिलिज हुन्छ। So naturally you gonna feel better. त्यही भएर एकदमै सिट फिल भइरहेको बेलामा मस्त हाँस्थ्यो भने
तर कति मान्छेहरू हुन्छ नि त एकदम स्ट्रेस भएको टाइममा हाँस्ने मान्छे हुन्छ नि, लाइक नेचुरली नै, तँलाई थाहा छ यस्तो टेन्सन भइरहेछ आन्टी हा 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 भनेर हाँस्ने टाइपको क्या,
त्यही गरेर कोप गरिरह होला नि बिचरा जहिले पनि, हो नि।
त्यही त होइन। लाइक रियल लाइफ देखाएको छु क्या मैले त्यस्तो, अब स्ट्रेस भइरहेछ तर
धेरै स्याड मान्छेहरू त्यसरी हाँसिरह हुने हुन्छ नि खासमा, किनभने कमेडीको अनि हाँसो
एकदम टेन्सन भएको बेलामा हाँस्ने होइन,
कोपिङ मेकानिजम्स हो नि। एक्ज्याक्टली।
त्यस्तो भइरहन्छ।
तर it helps रे ब्रेन रिसेट हुनलाई। त्यही अब ठिस फिल भइरहेछ भने पनि एउटा कमेडी मुभी चट्टै हेरिदियो भने होइन नि, हाँस उठ्यो भने चाहिँ रमाइलो फिल हुने रहेछ कि ब्रेनको लागि चाहिँ। अनि मोमेन्टरीली हामीलाई अब कहिले कहिले एउटा गन्जागोलबाट निस्किन सकिरहेको हुँदैन नि त, हामी टु कोट अप छ अरे क्या एउटा मोमेन्टमा होइन, त्यसबाट निस्किन सकिरहेको छैन, भइरहेको छैन, टक्कै सम्झिनु अरे क्या कमेडी एउटा केही हेर्दैन, चट्टै ग्रिन लाइमिङको कुनै एउटा फ्ल्यागको कुनै एउटा त्यस्तो एपिसोड चट्टै हेरिदियो भने तपाईँहरूलाई यस्तो हाँस उठ्छ कि you can snap out of it.
of course guys, यस्तो अलिकति डिमोटिभेटेड फिल हुने बित्तिकै यो भिडियो खोलेर हेर्नुहोस्, अनि प्याराडाइम सिफ्टको भिडियो हेर्नुहोस्, ह्याबिट्सको भिडियोज हेर्नु, माइन्डसेटको भिडियो हेर्नुहोस्, त्यसपछि अनि एकदम मोटिभेसन आउँछ गाइस।
Paradigm shift, oh mindset, ओ खतरा खतरा कुरा गरेछ नि। तर दामी कुरा होइन, सबै कुरा कस्तो इन्टर रिलेटेड छैन होइन, अब माइन्डसेटकै कुराहरू भयो।
यसै पनि हाम्रो लाइक जति पनि भिडियो हेर्ने हाम्रो डेटामा हेऱ्यो भने I think 82% are male के watch our video.
Exactly. So के भइरहेको छ तपाईँ हाम्रो
खै अब वुमेन्स पपुलेसन एकदम कमै छ हाम्रो यहाँ। ब्रोहरूलाई के भइरहेको छ भने मेसेज गर्नु, कमेन्ट गर्नुहोस् and we can discuss this होइन। यो अब लाइक त्यतिकै रमाइलो रमाइलो होइन, like we have to try and have as much fun as we can, तर we are open. कसैले यो भिडियो हेरिरहनु भएको छ र केही भइरहेको छ कि if you want to reach out and like anonymously we could just comment होइन, लाइक के कमेन्ट गर्नुभयो भने अनि we could like maybe just comment back, we can just talk होइन।
Talk about it.
Yeah, be there for the bro. Who knows, Green Liming brothers, and then this is the brothers in Green Limings.
हो नि,
It would be nice.
it would be really nice.
No. I think men's mental health problems are also very not enough talked about. ऊ भयो क्या
हो, कुरै नहुने कुरा भयो कि यो छोरा मान्छे भनेको
त्यही त म नै बिहान उठेर बेलुका नसुतेलसम्म मैले हेरेँ भने मेरै लाइफमा कति स्ट्रेस भइरहेको छ नि।
अनि कतिचोटि चाहिँ त्यसको बारेमा कसैसँग कुरा गरेर हुन्छ एक्चुअलमा।
त्यही त कुरा त गरेै छैन नि। It just happens, you deal with it, के न के you just move on.
अनि कतिसम्म त्यो गरिराख्ने होइन, कति डेज
त्यही गर्दा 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 चाहिँ धेरै गरेर पनि हुन्छ भन्नु खोजेको, लाइक केही इलनेस हुनसक्छ पछि गएर होइन, you might be
हो नि। झन् अब हामी socially पनि अहिले पहिला जस्तो कनेक्टेड छैन नि त। हो, अब हामी भन्न चाहिँ सबै एकदमै झन् कनेक्टेड छ, इन्टरकनेक्टेड दुनियाँ भन्छ नि त। तर हाम्रै अब पहिला अब हामी फोन हुन अगाडि हाम्रो साथीभाइहरूसँग हामी होइन होटलमा आन्टीको पसलमा बसेर चिया खाँदै कति कुरा हुन्थ्यो नि त साथीहरूसँग।
त्यही त
अहिलेको अब मान्छेहरू सबै प्रायः इन्डोर चाहिँ होइन, फोनमै अनि
इन्डोर्स साथी साथीसँगै बसिरहेछ, दुईजना मोबाइल चलाइरहेछ होइन।
कुरै हुँदैन नि त होइन। अब कसैले एउटा रिल हेरेर हुन्छ, कसैले के हेरेर हुन्छ होइन, खालि स्क्रोलिङ मात्रै भयो नि त। So nobody is actually talking होइन।
झन् अब मेन्टल हेल्थ इस्युजको बारेमा त कुरै हुन्न, कहाँ हुन्छ। त्यो कुरा गरौँ, हेल्प इच अदर होइन, be kind to each other, एकदमै क्लिसे कुराहरू।
त्यही त।
तर
तर कति लाइक मैले इन्स्टाग्राममा फलो गर्ने पेजेसहरू पनि छ क्या दाइ, किङ्स कम्युनिटी यस्तो भने तपाईँले फलो गर्छ?
कुन चाहिँ किङ्स कम्युनिटी?
किङ्स कम्युनिटी भन्ने, Did father यस्तो यस्तो के के भनिरहेको छ क्या।
मैले एउटा उसको चाहिँ गरेको छु, के अरे यस्तै
It's like दामी दामी कोटहरू, अनि it's like so feel so inspired क्या हुन्छ नि।
हो नि,
अनि लाइक अब इन्स्टाग्राम पनि राम्रो टुल भन्नु खोजेको चाहिँ त्यही भएर लाइक हुन्छ नि होइन।
हो
अब जस्ट इन्स्टाग्राम, मेरो इन्स्टाग्राम खोलेर हेऱ्यो भने लिटरली एक्सर्साइज अनि माइन्डसेट त्यस्तो त्यस्तो कुराहरू मात्रै हो क्या
हो नि, आफ्नो एल्गोरिदम जस्तो फिड हुन्छ।
होइन। त्यति मात्रै आउँछ मेरोमा, आनन्दै छ क्या। अनि यही मान्छेहरूको स्टोरी हेऱ्यो, that's it. अब इन्स्टाग्राम हेर्ने टाइम पनि छैन, कति नै हेर्ने होइन, अब कामै गरेर फुर्सद भइरहेको हुँदैन, बिजी मान्छे।
एक्ज्याक्टली। तर ग्रिन लाइमको लागि चाहिँ हामी टाइम बनाउँछौँ।
ल एनिवे, त्यही त। ल एनिवे रमाइलो भयो भने अब एन्ड गरिदिनु होला।
This is something we love. Exactly.
So like, comment, share, subscribe गर्नुहोस् होला। अनि it was really nice talking about mental health.
आफ्नो थट्सहरू दिनुहोस्।
अनि यो कति कति कुराहरू मैले आज भनेको होइन, तपाईँको लाइफहरूसँग पनि रिलेटेड हुन्छ होला।
एक्ज्याक्टली, अफकोर्स होइन, 1 in 5 भनेपछि त अफकोर्स भयो होला, कतिजनालाई त रिलेटेड
एन्ड त्यही त, मेरो र तपाईँको कुरा मिल्यो भने पनि अब like we are brothers, right?
Brothers. अब कोही कोही सिस्टरहरू जो चाहिँ हार्डकोर हेरिदिइरहनु भएको छ, हाम्रो फलोवर fan हुन्छ भने सिस्टर्स अल्सो रे क्या, हामी चाहिँ एकदम इन्क्लुसिभ हो, we not sexist people.
Thank you, thank you so much. हामीले त्यस्तो भन्नु खोजेको होइन नि। So त्यही भन्दै I think see you next episode. So green liming, keep liming.
Until then, signing out.
Jai Shambhu.
Peace.